अहिले हामी चाहिँ नखु खोलामा रहेका छौँ। यो नखु खोलाको अपडेटमा बिहान मात्रै धेरैले सोसियल मिडियामा हेरिसक्नु भएको छ। यो खोलाले चाहिँ बिहान एउटा टहरोसहित तिनजना मान्छे बगायो। अहिले चाहिँ हामी विशेष गरेर पछिल्लो समयको अपडेटमा छौँ। यहाँ धेरै ठुलो आइरहेको छ बाढी अझै पनि, र त्यहाँ पुल पनि भत्किन लागिसकेको छ। यो चाहिँ नखीकोटबाट उता भैँसेपाटी क्रस गर्ने त्यहाँ पुल भयो। अब पुल भत्किसकेको छ। पुल हेर्न सक्नुहुन्छ, त्यहाँ पुल भत्किएको छ। वारीपारी गर्ने बाटै भत्किसकेको छ पुलको। म तपाईँहरूलाई त्यो कुरा देखाउने यो चाहिँ विशेष गरेर पछिल्लो समयको अपडेट हो नखु खोलाको। यहाँ मान्छेहरू भिडभाड हुनुहुन्छ, यहाँ पुरै हेर्न आउनु भएको छ। धेरै मान्छेहरूको भिड रहेको छ र पानी अझै पनि परिरहेको छ र छातामा हुनुहुन्छ धेरै मान्छेहरू। र यहाँनिर स्कुटर डुबाएको छ, ट्रक डुबाएको छ यो खोलाले। यो खोला चाहिँ यसरी बगिरहेको छ। यो खोलाले नै हो बिहान तिनजना मान्छे बगाएको र घर बगाएको। र अहिले पनि हामी हेऱ्यौँ भने यहाँ घरहरू बगाइरहेको छ। अहिले नखु खोला चाहिँ ठ्याक्कै यो खोला पुल चाहिँ नखु पुल चाहिँ ठ्याक्कै बगाउन लागिसकेको छ। पुल पनि वारिपारी गर्ने ठ्याक्कै भत्किसकेको छ। मुनिको जग मात्रै बाँकी रहेको छ यो पुल हेऱ्यो भने। त्यहाँनिर चाहिँ त्यसले गर्दाखेरि यहाँनिर बिजुलीको तारहरू, खम्बाहरू, स्कुटर, ठुल्ठुलो ट्रकहरू यसरी डुबाएको छ। यहाँनिर हामी हेर्न देख्न सक्छौँ। र पारिपट्टि सशस्त्र प्रहरीहरू हुनुहुन्छ र पुलिसहरू हुनुहुन्छ। उद्धारको लागि उहाँहरू एकदम तयार अवस्थामा हुनुहुन्छ। र यहाँ स्कुटरहरू पनि तयारीको साथ राखिएको छ। जटिल परेको अवस्थामा समयमा चाहिँ यो कुराबाट चाहिँ उद्धार गर्नको लागि हामीले भर्खरै न्युजहरू पनि हेरिरहेको छौँ। र हाम्रो काठमाडौँको मेयर बालेन शाहले पनि यो सूचनाहरू उहाँहरूको सोसियल मिडियाद्वारा प्रवाह गर्नुभएको छ। हामीले त्यो जानकारीहरू पाएका छौँ। केही भइहाल्यो भने पनि हामी उहाँले छोड्नुभएको नम्बरमा हामी खबर गर्नेछौँ। अहिले चाहिँ हामी यता पारिपट्टि हेर्न सक्नुहुन्छ, धेरैजनाले पारिपट्टि पारी र वारी गर्न सक्ने अवस्था छैन। पुल पनि भत्किन लागिसकेको छ र धेरै मानिसहरू यसरी एउटा विचलित अवस्थामा पारिपट्टिको घर पनि यसरी टहरहरू भत्काएको छ, डुबेको छ, घरहरू भत्काएको छ। र अहिले पनि पानीको बहाव त्यत्तिकै रूपमा बढिरहेको छ। हामीले यहाँबाट हेर्न सक्छौँ, देख्न सक्छौँ। म तपाईँहरूलाई पुलको नजिकै पुलको अपडेटबारे लिएर जाँदैछु। तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ बिहान मात्रै, बिहानको पानीले यो डुबाएको एरिया हो। बिहान डुब्दाखेरि यस्तो भएको थियो। यो बिहान डुबाएको र डुब्दाखेरि यस्तो सबैतिर यसरी चाहिँ बगाएर ल्याएको कुराहरू यहाँनिर हामी देख्न सक्छौँ। र यसरी चाहिँ यहाँनिर विशेष गरेर यहाँनिर पनि हामी हेर्न सक्छौँ, यहाँ पनि बगाइ पुरै डुबाएको छ। यहाँ यो पार्कहरू यसरी डुबाएको छ, यो घरहरू भयो। यहाँनिर चाहिँ ट्रकहरू, स्कुटरहरू बनाउने राख्ने ठाउँहरू यसरी डुबाएको छ। यसरी यहाँ मान्छेहरूको भिड छ अहिले चाहिँ। उहाँहरू हेर्न आउने खोलाको बहाव, खोलाले पुर्याएको क्षतिहरूलाई मान्छेहरू यहाँनिर हेर्न आउनुभएको छ। यतिखेर यहाँ मान्छेको भिडहरू धेरै छ र म तपाईँहरूलाई यो नजिकबाट, जतिसक्दो नजिकबाट यो खोलाको पुलको अपडेटलाई गराउन गइरहेको छु। यो पारीको पुल रहेको छ र पुल चाहिँ ठ्याक्कै भत्किसकेको छ। पुल ठ्याक्कै भत्किसकेको छ, पारी क्रस गर्ने बाटो छैन, भत्किसकेको छ। पुल पनि भत्किसकेको छ। यो नखु खोला हो। नखु खोला यो पारिपट्टि यसरी भर्खर मात्रै बनाएको टहरहरू पुरै भत्काएर यसरी चाहिँ खोलाले यो अवस्थामा रहेको छ। यो नखु खोला हो र चाहिँ सुरक्षाकर्मीहरू हुनुहुन्छ। यहाँदेखि उता जान सक्ने ठाउँहरू छैन। धेरै मानिसहरू हुनुहुन्छ र म तपाईँहरूलाई यहाँबाट नजिकैको अपडेटहरू गराउन चाहन्छु। यो टहरो पनि भत्किन लागिसकेको छ। यो हामीले देख्दै गरेको यो मान्छेहरूको भिड छ। यहाँ भिडहरू हामी हेर्न सक्छौँ र यहाँनिर चाहिँ उहाँको यो चाहिँ उहाँको टहरो हो, उहाँ दिदीको टहरो हो। यो भत्किसकेको छ खोलाको ठ्याक्कै पुलकै छेउमा उहाँ दिदीको यो टहर। दिदी अहिले आफ्नो चिन्तामा हुनुहुन्छ। यो पनि जाने भयो, यो एउटा बस्ने वासस्थान पनि भत्किने भयो भन्दै उहाँ चाहिँ पीडामा हुनुहुन्छ। अनि यसरी खोला छ र पारीको पुल भत्किएको छ। तपाईँले देख्नुभयो कि भएन, ऊ पुल हेर्नुहोस् त, तलबाट पुलको त्यो चाहिँ पिलर उठाएको छ भने त्यो जालीहरू भत्किसकेको छ र मान्छेहरू पुलमाथि अझै पनि घमण्ड गरेर बसिरहनु भएको छ। बेर छैन यो पुल पनि उठाउने हो कि भनेर। यसरी नै पानीको रफ्तार बढिरह्यो भने यसले पुल पनि भत्किने सम्भावना धेरै छ। वारपार गर्ने गाडी गुड्ने त भत्किसकेको छ। अझै पनि यहाँनिर चाहिँ यो अवस्था रहेको छ र यहाँबाट गाडीहरू बाइकहरू केही पनि साइकलसम्म पनि जान नमिल्ने तरिकाले भत्किसकेको छ। र अहिले चाहिँ यहाँनिर यो पारीबाट पनि वारीबाट पनि पुरै मानिसहरू चाहिँ हेरिरहनु भएको छ। विशेष गरेर चाहिँ अझै मान्छेहरू बगाउँछ, बगाएर ल्याएको वस्तुहरू, सुँगुरहरू बगाएको, भैँसीहरू, गाई बस्तुहरू बगाएर ल्याएको कुराहरू हामीले बिहानको अपडेटमा तपाईँहरूलाई खबर गराइसकेका छौँ। कति देख्नुभएको भएन। अहिले पनि यहाँनिर यो खोला थिएन, यो सुकिसकेको खोला थियो। यो खोलाले यस्तो विडम्बना निम्त्याउँछ भन्ने कसैले पनि सोचेको थिएन। तर आज यो खोलाले पारीको घर है पुलहरू भत्काउने कोसिस गरिरहेको छ। नेपाल अहिले यो जटिल नेपाल चाहिँ पीडामा छ, नेपालीहरू पीडामा छन्। सबैतिर खोलाको छेउछाउमा भएको घरबारहरू डुबिसकेको छ र त्यसले गर्दाखेरि चाहिँ अहिले हामी सबै नेपालीहरू एउटा शोकमा छौँ। हामी एकअर्काको लागि हामी प्रार्थना गर्न सक्छौँ, हौसला उत्साह गर्न सक्छौँ। त्यो बाहेक अहिले हामी गर्न सक्ने अवस्थाहरू केही पनि छैन, किनभने कतिजनाको लास बेपत्ता छ, खोजेर भेटाउनै सक्ने सम्भावना कमै रहेको छ। पानी यस्तो धमिलो यस्तो रहेको छ। अनि यो खोला यस्तो ठुलो होला भन्ने मान्छेले सोचेको थिएन। दिदी तल नजानुहोस्, दिदी नजानुहोस्, नजानुहोस्, तल नजानुहोस्, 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 माथि आउनुहोस्, माथि। अलि जबरजस्ती नगर्नुहोस् है दिदी, गाह्रो हुन्छ। र अलिकति माथि आइदियो भने त फेरि गाह्रो छ नि, पानीको बहाव झन् बढिरहेको छ। हेलिकप्टरहरू पनि आइरहेको छ। हेलिकप्टरले पनि पुरा निरीक्षण गरिरहेको छ, किनभने बिहान मात्रै घरसहित 3जना मान्छे बगाएको कारणले अहिले यो क्षेत्र एउटा जटिल अवस्थामा भएको कारणले पनि हेलिकप्टर पनि आइरहेको छ। अनि हेलिकप्टरले माथिबाट पुरा निरीक्षण गरिरहेको छ र अहिले यहाँ सुरक्षाकर्मीहरू र विशेष पुलिसहरू पनि यहाँनिर प्रशस्तै मात्रामा रहेको छ सुरक्षाको लागि। यो घर चाहिँ ठ्याक्कै खोलाकै पुलकै छेउमा छ र यो धेरै जटिल अवस्थामा रहेको छ। यहाँ चाहिँ भिड हुनुहुन्छ, जो खोला हेर्न आउनुभएको भिडहरू।
तपाईँहरूलाई यो भिड देखाउँदैछु जो चाहिँ खोलाले बिहान मान्छे बगायो भन्ने खबर थाहा पाउने बित्तिकै धेरै मान्छेहरू यो खोलाको अपडेट गर्न आउनुभएको छ। म पुलकै छेउमा जाँदैछु, यो पुल हो, यो पुलको छेउबाट म जाँदैछु। अलिकति तपाईँहरूलाई यो पुलबाट केही अपडेटहरू गराउन गइरहेको छु। यो चाहिँ पुल हो, म अहिले पुलमाथि रहेको छु र ठ्याक्कै यो पुल चाहिँ अब भत्किसकेको छ र यो पुलको अलिकति म तपाईँहरूलाई अपडेट गराउन चाहन्छु। यो चाहिँ पर पुल चाहिँ भत्किसकेको छ, पुल चाहिँ अहिले भत्किसकेको छ र यो पुलको छेउछाउबाट म तपाईँलाई पारीको पुल देख्नुभयो होला, यो पुल हो, यो पुल चाहिँ भत्किसकेको छ र मान्छेहरू अझै पनि जबरजस्ती पारिवारी गरिरहनु भएको छ। यो पुलबाट चाहिँ ठ्याक्कै तपाईँको चाहिँ भत्क्यो भने भत्क्यो भत्क्यो। ल हेर्नुहोस्, म त्यहाँ जान डराइरहेको छु किनभने त्यो पुल भत्किसकेको छ। त्यसले गर्दाखेरि त्यहाँनिर जान म एकदम गाह्रो मानिरहेको छु किनभने त्यहाँ जानु एकदम डेन्जर छ, किनभने पुल भत्किसकेको छ। ल हेर्नुहोस्, यो चाहिँ त्यहाँ चाहिँ ठुलो पहिरो त्यहाँबाट डुबिसकेको छ। त्यसले गर्दाखेरि यो खोला रहेको छ, यो खोलाबाट चाहिँ यसरी बगिरहेको छ र यो पुल भयो। म तपाईँलाई यहाँ पुल देखाउँदैछु र अनि त्यसले गर्दाखेरि चाहिँ यहाँबाट उता जान सक्ने सम्भावना अलिकति गाह्रो छ। नेपाल पुलिसहरूले यसरी मान्छेहरूलाई उता पारिवारी गराइराख्नु भएको छ। यो केही दिन अगाडि मात्रै, केही महिना अगाडि मात्रै यो बाटो पिच गरेको, पारी पुलभन्दा पारी बाटो पिच गरेको र त्यहाँनिर चाहिँ विभिन्न पसलहरू, लाइनै पसलहरू राखिएको हामीले देखेका थियौँ। म पनि यो बाटो कहिलेकाहीँ आउजाउ गरिरहन्थेँ। अहिले हेर्दाखेरि भर्खरै बिहान मात्रै हेर्दाखेरि यो सबै बगाएको चाहिँ अवस्थामा छ। अनि जुन कुराले गर्दाखेरि चाहिँ धेरै कुरामा त्यहाँ मलाई लाग्छ त्यो टहरो मात्रै भत्कायो र त्यहाँ भएको सामानहरू सबै कुरा बगाएको छ। अनि सुत्ने बेडहरू बगाएको छ, खानेकुराहरू बगाएको छ, ग्यास सिलिन्डरहरू बगाएको छ, होइन, धेरै सबै कुराहरू त्यो बगाएको छ। र यतिखेर मान्छेहरू पीडामा छन्। ती परिवारहरू जसको चाहिँ सुत्ने, ओढ्ने, ओछ्याउने, खाने, घाँसपात सबै कुराहरू चाहिँ यो बेला खोलाले बगाएको छ। यो खासमा खोला हो, तर यतिखेर हेर्दाखेरि यो एउटा कोसी जस्तो भएर बगेको छ। खोला नै यतिखेर कोसी जस्तो भएर बग्नेसम्मको पानी पर्नु भनेको नेपालको लागि ठुलो एउटा दुर्भाग्य भनौँ या तपाईँलाई दुर्घटना भनौँ, यसलाई यसरी लिन सकिन्छ। म तपाईँहरूको बिचमा माथि माथिको अपडेटहरू दिँदै जानेछु। माथि माथि खोला कसरी बगेको रहेछ, माथिबाट कसरी खोलाहरू आएको रहेछ भन्ने कुराहरू म तपाईँलाई देखाउँदैछु। यो चाहिँ पुलको अपडेट भयो र पुल अघिसम्म भत्किएको थिएन, अहिले यति ठुलो प्वाल भइसक्यो। हेर्नुहोस्, अब यहाँ बिच बिच पनि सुरु भइसकेको छ र त्यसले गर्दाखेरि मान्छेहरू तै पनि मान्छेहरू आउने जाने गरिरहेका छन्। यो चाहिँ अलिकति दुःख लाग्दो कुरा हो, जे पनि हुनसक्छ भन्ने कुराहरू रहेको छ। तपाईँहरूलाई म माथिको अपडेट देखाउनेछु, तपाईँहरू जोडिरहनु होला। पुल अझै पनि पहिरो गइरहेको छ, भत्किरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ त्यहाँ भत्किरहेको छ, भत्किरहेको छ, भत्किरहेको छ, अझै भत्किरहेको छ, पानी झरिरहेको छ, पानी माटो झरिरहेको छ। पुलमा हेर्नुभयो भने माटो झरिरहेको छ, भत्किरहेको छ, हजुरहरूले देख्नुभयो होला। यो एउटा सानो खोला आज यत्रो ठुलो कोसी जस्तो बनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यसरी मान्छेहरूको भिड पनि देख्न सक्नुहुन्छ। जुन कुराले गर्दा चाहिँ अहिले म तपाईँहरूलाई केही माथिको, अलि माथिको केही अपडेटहरू दिन गइरहेको छु। अनि जुन खोलाको बिहान टहरो बगाएको ठाउँ तपाईँहरूलाई देखाउन गइरहेको छु। कुन ठाउँमा कसरी भत्किएको टहरो एउटा बनाएको जस्ताको टहरो र फ्यामिली नै बगाएको ठाउँ चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु। यहाँनिर हिँड्न सक्ने अवस्थाको बाटोहरू छैन, किनभने पुरै डुबाएको छ, हिलो भएको छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ
छ्या छ्या सबै उछिटेर लगाएको हौ। मेरो त्यस्तै यहीँ
हिलो हिलो छ र यो हिलोमा म पनि हिँडिरहेको छु। र हामी यहाँबाट क्रस गरेर यो सबै डुवान परेको ठाउँ हो। यो ठाउँबाट चाहिँ
अनुहार हेरेर थाहा पाएँ भने।
म तपाईँहरूलाई यो बाटोबाट लिएर जाँदैछु। ल, यो चाहिँ मान्छे डुबाएर ल्याएको। ल हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुन्छ बिहान डुबाएर बगाएर ल्याएको चाहिँ लास तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर मान्छे यसरी डुबाएर बगाएर ल्याएको र अहिले भर्खरै मात्र तपाईँले यो कुराहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, चाहिँ लास रहेको छ। यो लासहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यो मुख उगारिदिनु त। ल हेर्नुहोस्, यस्तो तरिकाले चाहिँ बगाएर यस्तो तरिकाले ल्याएको छ। मैले तपाईँलाई यसरी प्रत्यक्ष रूपमा देखाउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ कहाँबाट कुन ठाउँबाट यस्तो व्यक्तिलाई बगाएर ल्यायो, तर पनि लास चाहिँ यसरी भेटिएको छ। रौतहट जिल्लाको, रौतहट जिल्लाको यहीँ बस्नुहुन्छ, माथि खोलाबाट बगाएर ल्याएको। ओके, माथि खोलाबाट उहाँ चाहिँ रौतहट जिल्लाको हुनुहुन्छ। हजुर, भनेपछि उहाँ यहाँ के गर्नुहुन्थ्यो? कवाडी काम गर्नुहुन्थ्यो। ए, उहाँको कवार पनि डुब्यो। हो, कवार डुबाएर उहाँलाई पनि बगायो, काम गर्ने। हो, उहाँ चाहिँ एउटा कवाडी काम गर्नुहुने रौतहट जिल्लाको हुनुहुँदो रहेछ। उहाँलाई चाहिँ आज यसरी बगाएर यसरी उहाँको चाहिँ आज डेथ भएको छ। अनि त्यसो पनि आज यो एउटा पीडादायकको कुरा छ, एउटा सबै नेपालीहरूको लागि एउटा पीडा बनेको छ। यसरी मान्छेको लास यसरी मान्छे चाहिँ एउटा कवाडीमा काम गर्ने रौतहट जिल्लाको मान्छे यसरी घरसहित नै बगाएर, टहरो नै बगाएर उहाँलाई चाहिँ भेटिएको छ र अर्को दुईजना चाहिँ बेपत्ता पारिएको छ, अर्को दुईजना चाहिँ भेटिएको छैन। म तपाईँलाई प्रत्यक्ष रूपमा यो लास देखाउँदैछु, तपाईँले हेर्न सक्नुहुन्छ। जतिले मसँग जोडिनु भयो उहाँहरूले चाहिँ यो लासलाई हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यो पीडा छ अहिले नेपाल यहाँनिर र अहिले उहाँको रौतहट जिल्लाको नजिकैको कवाडमा काम गर्ने व्यक्तिहरू कति उहाँको लागि उहाँको लासलाई अब व्यवस्थापन गर्नुको लागि आउनुभएको छ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँहरूको टिमबाट। तपाईँले यो प्रत्यक्ष रूपमा तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरू जतिजना जोडिनु भएको छ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर तपाईँहरूलाई म लास देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ लास हो, यो नखु खोलाले बगाएको लास। अनि उहाँको चाहिँ रौतहट जिल्ला, उहाँको घर रौतहट जिल्ला हो। अनि उहाँ चाहिँ कवाडीमा काम गर्नुहुन्थ्यो र एउटा जस्ताको टहरोमा बस्नुहुन्थ्यो र उहाँलाई चाहिँ बगाएर अझ ल्याएको छ। हामीले यो कुराहरूलाई चाहिँ अहिले प्रत्यक्ष रूपमा म तपाईँहरूसँग यसरी जोडेर देखाइरहेको छु र के कारणले कसरी बगायो भन्ने कुराहरू तपाईँले बिहानै थाहा पाइसक्नु भएको छ। यहाँ पुलिस प्रशासनको मानिसहरू पनि हुनुहुन्छ, यहाँनिर हेर्ने मान्छेहरू धेरै हुनुहुन्छ, भिड धेरै छ। र म तपाईँहरूलाई फेरि पनि यो खोलाको अपडेटमा जाँदैछु। तपाईँले कतिले हेर्नुभयो खोला सहित त्यो लासको अपडेटहरू पनि देख्नु भइसकेको छ। रौतहट जिल्लाको चाहिँ कवाडीमा काम गर्नुहुने र टहरोमा बस्नुहुने उहाँको तिनजना परिवारमा दुईजनालाई बगायो र एकजना चाहिँ लास भइनी भेटाएको छ है। यो खोलाले बगाएको हो। म तपाईँलाई यहाँ देखाउँदैछु।
मान्छे नपुगिकन बगाइदिएको।
यो खोला हो। यो खोला खासमा यता थिएन, यो त तल थियो, तर अहिले यो खोला धेरै माथि आएर यसरी बगाएको छ र अर्को लासहरू पनि खोजी भइरहेको छ। हामी यहाँ पुरा अपडेट दिइरहेको छौँ। दाइ त्यो भेटिएको, दाइ त्यो भेटिएको लास चाहिँ कुन जिल्लाको?
गौरको केटा हो।
रौतहटको, रौतहट जिल्लाको।
त्यो मान्छे उसको फेला पारिसक्यो।
अर्को तिनजना बगाएको चाहिँ फेला पारेको छैन?
दुईजना बगाएको छ, दुईजना त हस्पिटलमा छ अरे।
ए दुईजना चाहिँ हस्पिटलमा छ। ए ल हेर्नुहोस्, यहाँबाट यसरी बगाएको यो खोला हो। यहाँ टहरो थियो, त्यो खम्बा बिजुलीको खम्बाहरू पनि ढालेको छ र त्यहाँको टहरो नि बगाएर यसरी मान्छेले लिएर आएको छ। तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। अहिले यो बर्खा लगभग लगभग बर्खा सकिसकेको अवस्था थियो, तर पनि यो असोजको महिनाको आधा आधा महिना पुगिसक्दा पनि यसरी पानीको बर्सातले गर्दाखेरि धेरै यतिखेर जनधन, मान्छेको र धन सम्पत्ति धेरै कुराको क्षति भएको छ। नेपालले त्यो कुरालाई भोगिरहेको छ। दर्शकबिनहरू, त्यो सानो कुला जस्तो देख्छ त्यो खोला हो खासमा, तर अहिले माथिबाट यसरी बगेको छ होइन। अनि पारीबाट पनि हेर्नुहोस् तपाईँले, त्यहाँ दुईजना मान्छे हुनुहुन्छ, उहाँको घरहरूमा कति क्षति पुग्यो भन्ने कुराहरू हामी प्रत्यक्ष रूपमा देख्न सक्छौँ। दर्शकबिनहरू, अहिले नेपालको यो परिस्थिति तपाईँले हेर्न सक्नुहुन्छ। मैले अघि पनि तपाईँलाई देखाइसकेको छु, एकजनाको लास भेटिएको छ र अझै पनि खोजी कार्यहरू भइरहेको छ कति ठाउँमा। र म तपाईँहरूलाई त्यो कुराहरू जतिसक्दो अपडेट गराइराख्नेछु। हामीले अहिले यो अवस्थालाई बेहोर्नु परेको छ। नखु खोला यस्तो होला भन्ने कुराहरू कसैले पनि कल्पना गरेको थिएन। आज यो पीडा भइरहेको छ। हेर्नुहोस्, यो गाडी र ठुलो ट्रक छ, त्यो पनि डुबाएको र स्कुभेटर, ठुलो स्कुभेटर त्यो पनि डुबाएको छ। है, गाडीहरू डुबाएको छ। यहाँनिर हामी देख्न सक्छौँ सबै भयभरको कुराहरू, कति कुराहरू डुबाएको छ, मान्छेहरू डुबाएको छ, बगाएको छ, घर बगाएको छ, डुबाएको छ। यहाँ मान्छेहरूको भिड छ, यहाँ उहाँहरू हेर्न आउनुभएको छ।
काठमाडौँमा 40 वर्ष भइसक्यो बसेको, आज मात्र सुनेको बाढी आएर
अहिले हामीले यो कुराहरू तपाईँलाई देखाउँदैछु र यो लासलाई पनि म फेरि पनि तपाईँहरूलाई फेरि अपडेट गराउँदैछु। एकजना भेटिएको र उहाँ चाहिँ मृत अवस्थामा हुनुहुन्छ। उहाँको चाहिँ मृत्यु हुनुहुन्छ, बगाएर यसरी चाहिँ गाह्रो भएको छ। अनि उहाँको परिवारहरू, उहाँको रौतहट जिल्लाको व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँ चाहिँ हेर्न आउनुहुन्छ, कसैले चिन्छ कि भनेर हेर्न आउनु भएको छ, तर चिन्न पनि नसक्ने अवस्थामा छ है, चिन्न पनि नसक्ने अवस्था, नाक मुखबाट सबै आँखाबाट पानी छिरेको यसरी यो भिजेको अवस्थामा हामीले यो कुराहरू देखेको छ। यो देख्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा लास चिन्नुहुन्छ कि भनेर सोधिरहनु भएको छ, तर चिनेको छैन। उहाँको घर चाहिँ रौतहट जिल्ला भन्नुभयो र कबड्डीमा काम गर्ने भन्ने कुरा चाहिँ पत्ता लागेको छ। तर पनि घर चाहिँ रौतहट जिल्ला र कबाडमा काम गर्नुहुन्छ अरे। उहाँको लास अहिले फेला परेको छ। हामीले यो कुरालाई यहाँ देख्न सक्छौँ। मैले तपाईँहरूलाई देखाइरहेको छु प्रत्यक्ष रूपमा। तर यहाँ बेहोर्सी भएको छ, कसरी यो लास भयो, कसरी मृत्यु भयो भन्ने कुराहरू यो बेहोर्सी भएको छ हामी देखिरहेका छौँ। यो लास छ अनि उहाँ चाहिँ रौतहट जिल्लाको, तर चिनिँदैन, आँखा टालिएको, मुख टालिएको, सबै कान टालिएको हामी देख्न सक्छौँ। उहाँको चाहिँ पुरै चाहिँ हिलोले पुरेको टालिएको अवस्थामा छ। तर पनि उहाँलाई चाहिँ हामी उहाँको लास भए नि भेटाएर चाहिँ यसरी ल्याएको छौँ। त्यो अवस्थामा छ। फेरि पनि पानीको बहाव बढेको छ, फेरि पनि पानीको बहाव बढ्दैछ, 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 बढिरहेछ। पानीको बहाव बढेर माथि माथि आइसकेको छ। हामी फेरि पनि यो ठाउँबाट अन्तै कतै जाँदैछौँ, किनभने पानीको बहाव बढेको छ। यो पानीको बहावले फेरि पनि नभेट्ला भन्न सकिन्न।
पानी बढिरहेको छ। तपाईँहरू पनि एकदम होसियार हुनुहोला। म तपाईँलाई यही भन्न चाहन्छु, होसियार हुनु, सुरक्षित रहनु। यो मान्छेको भिडभाड छ, जो चाहिँ यो जुन एउटा मृत लासलाई हेर्न आउने या खोलाहरूको अपडेट लिन आउनुको भिडभाड छ यहाँनिर। र मैले अघि नै पनि भने, रौतहट जिल्ला घर भएका एक कबड्डीमा काम गर्नुहुने एकजना, उहाँको नाम चाहिँ खुल्न सकेको छैन। उहाँको शरीर मैले मृत शरीरलाई तपाईँहरूको बिचमा अघि नै देखाइसकेको छु। म फेरि पनि खोला पानी परिरहेको छ आकाशबाट र खोलाको बहाव पनि बढिरहेको छ र म अलिकति सुरक्षित हुने ठाउँमा म जाँदैछु यहाँबाट। ल हेर्नुहोस्, फेरि खोलाको बहाव बढेको छ, खोलाको बहाव बढेको छ। तपाईँहरूलाई म एकदम ताजा अपडेट गराउँदैछु। यो खोलाको बहावलाई बढेको छ, फेरि पनि बढेको छ। ल हेर्नुहोस्, खोलाको बहाव बढेको छ। खोला उति नै रफ्तारमा बगेको छ, हामीले हेर्न सक्छौँ यहाँनिर। यति ठुलो रफ्तारमा बगेको छ, यति पावरफुलमा, त्यहाँ बिचमा गाडी नै राख्थ्यो भने पनि गाडी बगाइदिने अवस्था छ। यति धेरै चाहिँ फोर्समा बगिरहेको छ, हामीले यहाँ देख्न सक्छौँ। र त्यहाँ हेर्नुहोस्, ल हेर्नुहोस्, पुल हेर्नुहोस्, पारी पुल हेर्नुहोस्, त्यो पनि लगभग पुल भत्किसकेको नै छ है। वारपार गर्न सकिने छैन, बिचमा त्यो एउटा पिलरले मात्रै पुललाई जोगाइरहेको छ। हामी यो कुरो देख्छौँ। पारिवारिक मानिसहरू हेर्न सक्नुहुन्छ तपाईँले प्रत्यक्ष रूपमा कसरी हेरिरहनु भएको छ। र यी खोला हेर्नुहोस्, खोला अब मेरो छेउछेउमै आउन लागिसकेको छ। बिहानको यो पुडेर बिहान खोलाले यसरी बगाएको यो ठाउँहरू हो भने अहिले फेरि खोला माथि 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 छेउछेउमै लागिसकेको छ, माथि बहाव बढेर आइसकेको छ। हामी यो कुराहरूलाई हेर्न सक्छौँ प्रत्यक्ष रूपमा। त्यो कारणले गर्दाखेरि म यहाँको दाइहरूलाई, दाइ खोलाको बहाव बढिरहेको छ, खोलाको बहाव बढिरहेको छ, अलि साइड साइडमा जानुहोस् है। खोलाको बहाव बढेर आइरहेको छ, अलि साइड साइडमा बस्नुहोस् है। खोलाको बहाव बढेर आइरहेको छ के, साइडमा जानुहोस्, साइडमा। ऊ झन् ठुलो झन् ठुलो आइरहेको छ, ल हेर्नुहोस्। ऊ फेरि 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 बढेर आइरहेछ। हजुर ल हेर्नुहोस्, यहाँ झन् खोलाको बहाव बढ्यो भनेर साइड साइडमा जानुपर्ने अवस्थामा झन् उल्टै नजिक नजिक गएपछि मान्छेहरू बस्नु भएको छ। तर पनि भन्न सकिन्न, यो प्राकृतिक हो, कुन समयमा के हुनसक्छ। मैले जति सक्दो तपाईँहरूलाई अपडेट र जानकारीहरू गराइरहेको छु। र फेरि पनि पानी आकाशबाट आइदिरहेको छ, बगिरहेको छ र यहाँनिर हेर्न सक्नुहुन्छ। म तपाईँलाई यो खोलाको अपडेट प्रत्यक्ष रूपमा देखाउन गइरहेको छु। पुल कसरी भत्किरहेको छ यहाँ, ल हेर्नुहोस्, ल हेर्नुहोस्, पुल कस्तो तरिकाले टुटिरहेको छ पुल, ल हेर्नुहोस्, पुल चाहिँ भत्किएको छ, भत्किरहेको अवस्थामा छ, पुल चाहिँ भत्किएको छ। र खोलाको बहाव हेर्न सक्नुहुन्छ तपाईँहरू प्रत्यक्ष रूपमा। यो चाहिँ नखु खोला हो, हाम्रो सुनका आउनुहुन्छ। अन्त यो नखु खोला चाहिँ यहाँनिर ललितपुरको हो नखु खोला यो। अनि यो खोलाको यो पुल यति राम्रो पुल अहिले यो अवस्थामा भइसकेको छ। पानीको बहाव चाहिँ बेलुका राति हेर्नुहुन्छ भने माथि त्यो पुलको माथिसम्म यसरी छोएको थियो, तपाईँले हेर्न सक्नुहुन्छ। अनि तपाईँले मेरो फुल भिडियो हेर्नुभयो भने अहिले भर्खर मात्रै मैले अपडेट गराइसकेँ तपाईँहरूलाई कि रौतहट जिल्ला घर भएका एकजना कवाडमा काम गर्नुहुने जो चाहिँ नाम उहाँको खुल्न सकिरहेको छैन, त्यो चाहिँ बगाएर उहाँको लास चाहिँ भेटिएको छ र मैले त्यो तपाईँहरूलाई अपडेट गराइसकेको छु। र अर्को दुईजना चाहिँ अहिले खोजी कार्य भइरहेको र एकजना चाहिँ अहिले हस्पिटलमा रहेको कुरा तपाईँहरूलाई म अपडेट गराइरहेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। अनि हजुर, त्यसै पनि अहिले फेरि पनि म तपाईँहरूलाई यो पानीको बहाव एकदम ठुलो भइरहेको छ। धेरै ठाउँमा अहिले जनधनको क्षति सहित धेरै कुराको क्षति भएको छ र पुल कस्तो तरिकाले भत्किएको छ भन्ने कुराहरू चाहिँ म पुलमा जाँदैछु। ल हेर्नुहोस् है, पुलमा जाँदैछु र पुल हेर्नुहोस् त्यहाँनिर कसरी भत्किएको छ। म त्यहाँसम्म जान चाहिँ डर लाग्छ मलाई पनि, किनभने पुल धेरै नै ठुलो गइसकेको अवस्थामा रहेको छ। म तपाईँहरूलाई यो पुलको थोरै ल यता यता आउनुहोस् सरहरू, यता आउनुहोस्। सर यता आउनुहोस् सर। यो पुल केही गरी भत्क्यो भने त गाह्रो छ सर। यो जान लागिसकेको छ, छिटो आउनु, छिटो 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 आउनुहोस्, छिटो आउनुहोस्, छिटो, तलबाट नआउनुहोस् सर।
लाइन लाएर आएको
तपाईँ यता आइदिनुहोस् त। हो, उहाँलाई जान दिनुहोस्, उहाँलाई जान दिनुहोस्। अलिक छिटो छिटो छिटो, त्यहाँनिर नबस्नुहोस्, छिटो।
त्यो ढुङ्गो भित्र झरेको त
त्यो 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 अलिकति त्यो उसले मात्रै जोगाइरहेको छ, त्यो जाली र ढुङ्गाले जोगाइरहेको छ। त्यति गयो भने त फेरि त्यहाँ मान्छे हिँड्ने ठाउँ पनि हुने छैन। यहाँ चाहिँ धेरै गाह्रो छ यहाँनिर, विशेष गरेर यो पुल चाहिँ जान लागिसकेको छ। पुल हल्लिरहेछ अहिले। म पनि पुलमाथि नै छेउमा बसिरहेको छु, यता साइडमा वारीपट्टि, त पारिपट्टि त म जान सकिरहेको छुइनँ, किनभने त्यहाँ धेरै डेन्जर गाह्रो भइरहेको छ त्यहाँनिर, ठुलो पीडा छ त्यहाँनिर। सो बिस्तारै बिस्तारै सर, बिस्तारै। यो चाहिँ ठुलो, यति ठुलो, यो एउटा सानो कुखुरा फाल त कुखुरा नि नबगाउने खोलाले अहिले घर र मान्छे बगाइरहेछ, गाडी बगाइरहेछ। हामी यो चाहिँ अहिले यतिसम्मको ठुलो पानी आएको रहेछ भन्ने कुराहरू चाहिँ हामीले अहिले थाहा गर्दैछौँ। र त्यहाँनिर अहिले त्यहाँनिर मान्छेहरू हुनुहुन्छ, यसरी हुनुहुन्छ। यो चाहिँ पुल छ। अनि म चाहिँ पुलबाट अलिक ब्याक सर्दैछु, डर लागिरहेको छ मलाई त्यहाँसम्म जान पनि। त्यो पारी भएको मान्छेहरू आउनलाई गाह्रो भइरहेको छ अहिले। छिटो आउनु, छिटो छिटो छिटो। दर्शकबिन, म हिम्मत नै राखेर म तपाईँहरूलाई केही थोरै पुल देखाउन गइरहेको छु। पानीको बहाव यसरी बढिरहेको छ र तपाईँहरूलाई म थोरै पुलको अपडेट गराउन गइरहेको छु। यो पुल हो, ल हेर्नुहोस् दर्शकबिन, पुल यसरी भत्किरहेको छ, भाँसिएको छ। यो चाहिँ पुल हो अनि खोलाले बगाएको पुल। त्यो तपाईँले यो पुल हेर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, म बल्ल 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 डराइ डराइ यहाँबाट क्रस गरेर यता आइपुगेँ। यति मात्रै भाग बाँकी छ। यो यति भाग खसेपछि चाहिँ मान्छे वारपार गर्ने ठाउँ रहँदैन। यो पुल हो, नखुको खोलाको पुल, र यो पुल पनि यसरी बगाएको छ, भाँसिएको छ। अनि यो चाहिँ एकदम दुःख लाग्दो कुरा छ। र यहाँबाट पनि यति भाँसिएपछि पुग्यो, यो भाँसिएपछि यति भाँसिएपछि यहाँबाट पारी जान एकदम गाह्रो र अप्ठ्यारो छ। र यहाँ अहिले यता यतिको मानिसहरू पारी जान भनेर बसिरहनु भएको छ, तर पनि जान सक्ने अवस्था छैन। माथि हेर्नुहोस्, खोला यसरी बगिरहेको छ। सो म तपाईँलाई थोरै यो सामाजिक सञ्जालबाट अपडेट गराउनको लागि म यसरी यहाँनिर गएको छु। र तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँनिर यसरी यो पुल यसरी भाँसिएको छ। यत्तिको भरमा मान्छेहरू वारपार गरिरहेको छ। अब यो पनि गयो भने सक्यो है। सो त्यो कारणले गर्दाखेरि वारपारको अवस्थामा रहेको छ। तपाईँले यो कुरालाई पनि हेरिदिनु होला। यो पुल अहिले जटिल अवस्थामा बनेको छ र यहाँबाट अब वारपार गर्न सक्ने स्थिति अवस्था छैन। यत्तिको भागबाट वारपार गर्नुपर्ने अवस्था छ। सो यहाँबाट म अब कुदेर जाउँ कि अथवा वारी नै बसौँ, पारी जान नसक्ने अवस्था छ भन्ने भइरहेछ म आफूलाई पनि। सो के गरी जाने होला भन्ने सोचिरहेको छु। त्यता नजानु होला। खोलाको बहाव बढेको छ, पानी ठुलो भएर फेरि पनि खोलाको बहाव उति नै ठुलो भएको अवस्थामा छ। सो म तपाईँहरूलाई अर्को अपडेट गराउन गइरहेको छु। यहाँ तपाईँहरूलाई यहाँबाट अर्को अपडेट गराउन गइरहेको छु, तपाईँले हेर्न देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसरी भत्किएको छ। यो टहर हो, यो पुल हो, यो घरहरू बाटोको छेउको घरहरू यसरी भत्किएको छ र यो अवस्थामा रहेको छ। र पानीको बहाव र मान्छे तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, मान्छेहरूको भिडहरू, ताँतीहरू जो चाहिँ यो खोलाको बहावलाई हेर्न आउनुभएका। यसरी चाहिँ यो डुबान परेको यो अवस्थामा रहेको छ। अनि म अब फेरि पनि पारी जाने कोसिस गरिरहेको छु। म पारी जानुपर्नेछ, किनभने मेरो घर पारीपट्टि नै हो। सो म यहाँबाट पारी क्रस गर्ने अवस्थामा छु। एउटा सानी नानी र यी दिदीहरू यसरी पार गर्नुभएको छ। अलिक छिटो जानु, छिटो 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 जानु, छिटो छिटो। म पनि यहाँबाट क्रस गर्ने अवस्थामा छु, सहायता गर्नु होला। बल्ल मैले क्रस गरेँ, बाफ्रे। ल हेर्नुहोस् यो खोला अनि यो पुल, म यहाँबाट बल्ल बल्ल क्रस गरेर आएँ। एकदम बिस्तारै, एकदम बिस्तारै, फास्ट, अलिक स्पिड आउनुहोस्, अलिक स्पिड आउनुहोस्। यो अवस्था रहेको छ। पानी आकाशबाट पनि त्यति नै परिरहेको छ र अब झन् यो खोलाको बहाव त्यति नै ठुलो बढिरहेको छ। तपाईँहरूलाई फेरि पछिल्लो अपडेट गराइरहनेछु। अहिलेलाई भने यो लाइभबाट म बिदा हुन्छु। सबैलाई नमस्ते।